गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा एन्ड नमस्कार सबैजनालाई। हिजो अलिक त्यस्तै त्यस्तै भयो क्या, लेट सुतियो होइन, पुरै पानी परेर अनि पुरै रुगा लागेर पनि कस्तो भइसकेको छ क्या अहिले मेरो चाहिँ। सो त्यही हो, आज एकछिनमा सरले बोलाउनुपर्छ, चिया खान जान्छु होला। पुरै स्कुटीको हालत पुरै डामाडोल छ कि त्यहाँको बाटो पनि कस्तो छ कि मतलब भज्ने देखिएको यता। त्यो लाल बुचीको भन्दा यता साइडमा पुरै बाटो कस्तो थियो क्या, त्यो बाटोले गर्दा पुरै स्कुटी पनि पुरै पुरै हिलो हिलो छ मेरो त। स्कुटी कस्तो हालत छ स्कुटीको, पुरै हिलो हिलो पुरै। आज स्कुटी चाहिँ धुनु पर्ला भन्ने हो अहिले एकछिनमा। हेरौँ के हुन्छ। बाहिरको मौसम त चिसो चिसो छ, हिजो पानी परेर के पुरै साह्रो अहिले त घाम लागिरहेको छ, घाम लाग्ने होला जस्तो छ। अहिले मुख सुख धोएर फ्रेस फ्रेस भएर अहिले चिया खान जाउँला भनेको। बाहिरको मौसम चाहिँ यस्तो दामी छ क्या मौसमै, क्या मस्त मौसम छ है। घाम हुन्छ होला जस्तो लागिरह। घाम भयो भने पनि ठिक छ। आज मौसम त्यस्तो मौसममा त्यस्तो पानी पर्ला जस्तो पनि छैन। स्कुटी एकचोटि धोइहालौँ जस्तो लाग्यो, मतलब पानी आएर छ धारामा, एकचोटि स्कुटी धुन्छु। पत्रिका पनि आएको छ बिहान बिहान। यहाँ चाहिँ लोकलवाला पत्रिका आउँछ, टिकापुरको पत्रिका आउँछ। हेर्नु पुरै माटो माटो छ कि हिजोको त्यहाँ पुरै मतलब पिच रोडमा पनि त्यो गड्डाहरू थियो नि, त्यो गड्डामा चाहिँ माटो मात्र हालेछ क्या, ढुङ्गा हालिदिए भए त ठिक थियो होइन, ढुङ्गा भन्दा पनि ग्राभेल हालिदिए भए। हेर्नु कस्तो छ क्या, सब धुनु पर्ला अब। अनि चाबी चाहिँ ल्याएन, अब चाबी लिन गइरहेको छ। अब मतलब धुनु पऱ्यो राम्रोसँग। स्कुटी बाहिर धुँदा पनि हुन्छ, तर आफैले धुम भनेको क्या, त्यो कुरा लगिरहेको छु स्कुटी। यहाँदेखि बाटो निकाल्नु पनि अलिक गाह्रो छ क्या, त्यही भएर चाबीले नै लगिरहेको छु। अब डबल स्ट्यान्ड लगायो होइन। अब यहाँदेखि मोटर छ, मोटर भन्नाले खानेपानीले चाहिँ धुनु पर्ला। अब फुलहरू पनि दामी दामी लाग्छ है, सयपत्री फुल हो के फुल हो यो, कस्तो दामी छ नि यो फुल। जे जति सक्नुपर्ने काम त आफैले गर्दा राम्रो हुन्छ क्या, अरूले भन्दाखेरि पनि आफैले। यहाँ खोल्नुपर्छ यसलाई। के पानी होला, पानी सायद आउनुपर्ने पानी रहेछ पानी। आफैले गर्ने हो क्या, अब सक्ने जति काम आफैले गरेपछि त्यो राम्रो। यहाँ मच्छर पनि यति मच्छर छन् कि यहाँ। स्कुटी धोएर पनि सकिहाल्यो, अब एकछिन यसैले धुने हो। अनि त्यसपछि सरले फोन गरेर राख्नु भएको छ घरिघरि, त्यही भएर अब जाने चाँडै जाने। अब निस्किनु पऱ्यो अब उता। भोइस घाँटी पनि कस्तो छ यो, पुरै घाँटी पनि बस्यो जस्तो लागिरह। अब जाँदाखेरि चिया सिया खानु पर्ला। अब त्यही हो, खाना खाना खाने, त्यसपछि अफिसमा काम लागिरहनु। 10 बजीदेखि 5 बजीसम्म, आजभोलि 5 बजीसम्म हुन्छ होला। अब सायद अब केही दिनमा 4 बजीसम्म मात्र हुन्छ होला हाम्रो अफिस। Let's see, अब हेरौँ। अब किनभने गेट पनि बन्द छ, गेटको लागि चाहिँ त्यो अफिसको कुरुवा बस्नुहुन्छ, उहाँसँग चाय माग्नुपर्छ गेटको। हामी बस्नु भनेको अफिसमै बस्छौँ क्या हामी, अफिसमा क्वार्टर छ, त्यही बस्छौँ हामी। स्कुटी चाहिँ हाम्रो सरले चलाइराख्नुपर्छ। मौसम त लास्टै चिसो भइसक्यो, यसो पानी परेर हो कि नत्र त्यति चिसो नपर्नु पर्ने हो समयमा। त्यही छ भनौँ अब।
यो यताको रोड हेर्नु कस्तो दामी रोड छ है। यो रोड यस्तो दामी हुनुको कारण भनेको एयरपोर्ट छ कि साइडमा, त्यही भएर यस्तो दामी रोड देखिन्छ कि पुरै यस्तो फिल आउँछ कि विदेश आछु जस्तो लाग्छ कि पुरै सफा होइन, पुरै निट एन्ड क्लिन छ रोड, पुरै फोहोर गाई बस्तु पनि केही छैन होइन, पुरै खुल्ला खुल्ला रोड हुन्छ कि यतातिर। रोड धेरै भएर के सब यो यतातिर चाहिँ टिकापुर नगरपालिकातिर यति धेरै रोड छ, बाटै बाटो यति बाटो बनेछ कि यतातिर होइन, पुरै पिच रोड, सबै ठाउँमा पिच रोड बनेको छ, गल्ली गल्ली यति धेरै गल्ली छ कि।
यहाँको घन्टाघर जो युज पनि हुँदैन क्या हो। यो घन्टाघर चाहिँ ठुलो छ तर घडी चाहिँ चलेको छैन यहाँसम्म।
अब हाम्रो सरले चाहिँ चप्पल किन्न जाने गरे यो यहाँ यो बजारमा। बजार पनि कता कता बजार हुन्छ यहाँ, खर्के टाइपको बजार छ क्या, चाँडै पनि बन्द हुन्छ होइन। यहाँ आएर कति भुलिन्छ क्या मान्छे, कता जाने के गर्ने भनेर। बाटै बाटो छ, बिच बिचमा गल्ली छ, यता गल्ली छ, उता गल्ली छ होइन। त्यही हो यता बजार, कुना कच्चा बजार, जताततै बजार, भित्र गल्ली, यता गल्ली, उता गल्ली छ। अलिक गाह्रो नै छ कि बजार पनि यता। यही चप्पल हो यहाँ, यता त्यो नगरपालिकाको छेउमा। हाम्रो राजाले चप्पल किनेर आएछन्, 100 रुपियाँको चप्पल।
अहिले 100 रुपियाँ कम चिया पर्यो।
चाह्यो भने सब चिज हुन्छ। बजार त चाँडै खोलिहाल्ने रहेछ यता। हामीले चप्पल पनि किनिसक्यो न। यो चाहिँ यता साइडमा, साइडको बजार, साइडको एरिया हो यो। चप्पल म पनि किन्ने प्लानमा थिएँ, तर मैले चाहेको चप्पल चाहिँ मिलेन कि। त्यही भएर यता साइड हस्पिटल लाइन हो क्या हो यो। अहिले घडीमा 9:30 बजिसकेको छ। अब हामी खाना खान जाँदैछौँ होइन, खाना होटलमा खान्छौँ हामी। साथी चाहिँ त्यही छोडेर आएको छु कि म रुममा थिएँ त्यो एकछिन, अब साथी उता गइरहेको छु। किन त अघिदेखि यहीँ बसिरहेको थिएँ कि। अब हामी चाहिँ अब खाना खान जाने हो। अब मस्तसँग खाना पाकिसकेको छ अरे त्यहाँ। यहाँ चाहिँ नास्ता खान आएको थियो। अब सर त्यही भएर अफिसदेखि पनि फोन आएको थियो, त्यही भएर गएको थियो। हामी त्यही खाना खान गइरहेछौँ। अब 10 पनि बजिसक्यो यहीँ। अब हेरौँ के हुन्छ उता गएर। आज अफिस हो नि त 10 बजीदेखि, खाना खान हो यहाँ त। खाना खाएर पनि सकिहालेँ। अब डाइरेक्ट जाने, अफिस जाने अब डाइरेक्ट। अब त्यही हो, अफिस पनि के देखाउनु होइन, यहाँ पुरै अँध्यारो छ कि कोठा। अफिसमा काम त्यस्तो केही पनि हुँदैन होइन, बसिरहेछौँ। एक दुईजना सेवाकारी आइरहेछन् होइन। अब अफिसै देखाऊँ भन्ने पनि छैन अवस्था होइन, त्यही हो। अब अफिस सकेपछि भयो भने यताउता घुम्न जानु पर्ला होइन, हेरौँ के हुन्छ। अफिस आजभोलि 5 बजीसम्म हो। Let's see, हेरौँ अब के हो, केही यताउता जान मन लाग्यो भने जानुपर्छ साँझतिर, होइन भने चाहिँ यस्तै हो, दिनभरि बस्ने होइन, त्यही हो। ल साथीहरू, हाम्रो अफिस सकिहाल्यो होइन। अब हामी घुमिरहेको छौँ यतातिर। यतै हो घुम्ने ठाउँ हाम्रो, एयरपोर्ट हो यो चाहिँ। बस मजाले घुम्ने, कस्तो दामी सिन आएको छ नि यता। ल अब हामी अब खाना खान जाँदैछौँ। म र मेरो सर हामी सँगै बस्छौँ कि यहाँ एउटा क्वार्टर छ, त्यहीँ सँगै बस्छौँ। अनि सो जाँदैछौँ। अब खानामा चाहिँ के पाक्यो होला, अब त्यही गएर हेर्नुपर्छ अब के पाकेको छ। हल्का टाढा छ कि यहाँदेखि लगभग एराउन्ड 5 मिनट लाग्छ होला। आज यो रोटी खाने भनेको त्यो रोटी पकाइदिनुपर्छ हाम्रो भाउजूले। तिनवटा रोटी छ अनि यो आलु र के भन्छ यो, आलु र बोडी छ अनि हल्का अचार पनि दिनुपर्छ, पानी छ, त्यही छ आजको खाना चाहिँ। खाना खाएर पनि आइसक्यो। अब खाना खान चाहिँ पर माथि जानुपर्छ कि होटलमा। खाना यहाँ पनि पकाउँदैनौँ क्या, त्यही भएर खाना जानुपर्छ। आज हामी रोटी खायो क्या। अब यहाँ रुम पनि पुग्यो।